नमस्ते, बान्द्रे नारायण च्यानलमा फेरि पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज सुबिन खड्काजी र म, उहाँ चाहिँ सुबिन खड्का पेसाले माली काम गर्नुहुन्छ, राम्रो नर्सरी पनि छ, उहाँले राम्रो बिरुवाहरू उत्पादन गर्नुहुन्छ। उहाँको नर्सरीमा गएदेखि एउटा केही नयाँ गरौँ भन्ने मलाई पनि लाग्यो। उहाँसँग मैले जानेको कुराहरू सेयर गरेँ र गरौँ त हामी यो लकडाउनको समयमा यस्तो किसिमको काम गर्दाखेरि के हुन्छ भन्ने हामीले तपाईहरुको लागि एउटा नेपालीमा भन्दा धरहरा, ग्रिन धरहरा भनौँ होइन, हरियो धरहरा, र इङ्ग्लिसमा यसलाई चाहिँ ग्रिन टावर भन्छ। हामी धेरै मान्छेको घरमा यस्तो खालको ड्रमहरू हुन्छ, प्रायः घर बनाउने मान्छेले जसले पनि यस्तो ड्रम किनेकै हुन्छ, यो प्लास्टर गर्न अथवा गाह्रो लाउनको लागि किनिएको हुन्छ। त्यसको लागि यस्तो ड्रमहरू त्यत्तिकै वेस्ट भएर बसिरहेको हुन्छ। यसबाट ग्रिन धरहरा चाहिँ बनाउन सकिन्छ। यो कुरा तपाईहरुलाई म सेयर गर्न गइरहेको छु। कसरी बनाउने, के गरी बन्ने भन्ने कुरा तपाईहरु यो भिडियो हेर्दै जानुभयो भने तपाईहरुले पनि सिक्नुहुनेछ। तपाईले पनि आफ्नो घरमा ग्रिन धरहरा बनाउन सक्नुहुन्छ, ग्रिन टावर बनाउन सक्नुहुन्छ। तपाईहरु पनि बनाउनु भयो भने शुभकामना छ। हामी पनि बनाउँछौँ, तपाईहरुले शुभकामना दिनुहोला र फिडब्याक पनि भनिदिनु होला। धन्यवाद। अब हामी यसलाई लडाउँछौँ र साइज लिन्छौँ हामी इन्ची टेपले। यहाँदेखि यहाँको भाग 13 इन्ची छ, यहाँदेखि यहाँको भाग 13 इन्ची छ, सबै 13-13 इन्चीमा छ। यो स्पेस देखिएको छ, यो 4 इन्चीमा छ, 4-4 इन्ची छ। हामीले यो डबल लाइन, अब यसलाई हामी प्वाल पार्छौँ। प्वाल चाहिँ यसको एकदम ध्यान दिनुपर्ने, यो प्वाल पनि पार्नै पर्छ, काम गर्नलाई सजिलो होस् भनेर यो प्वाल पारेको चाहिँ। यहाँ एउटा प्वाल हुन्छ। ल, यसलाई प्वाल पनि पारिसक्यो। यसको काट्ने काम सुरु हुन्छ। काट्नको लागि हात हतियारहरू सबै तयारी रेडी छ। यसलाई हामी काट्न सुरु गर्छौँ। कसरी काट्ने, कसरी निकाल्ने भन्ने कुराहरू पनि तपाईहरुले हेर्नुहोला। यो सबै काटिसकेका छौँ हामीले, प्वाल पाल सबैतिर, यी सबैतिर हामीले काटिसकेको छ। यो काटिसकेको भागलाई चाहिँ यो भागलाई थोरै भित्र जान्छ, यो भाग चाहिँ थोरै बाहिर आउँछ है। यो भाग जुन छ है, यो भाग चाहिँ भित्र जानुपर्छ, यो भाग चाहिँ बाहिर आउनुपर्छ। अनि एउटा खल्ती जस्तो पकेट हुन्छ यहाँ, त्यहाँनिर होइन, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। त्यसको लागि ग्यास चाहियो होइन। हामीले यो गन युज गरेका छौँ। यो चाहिँ हामीले तपाईँहरूले देख्नुहुन्छ विभिन्न ठाउँमा मासु पसलहरूमा पोल्नको लागि राखिएको हुन्छ हैन, त्यो मासु पोल्नको लागि राखिएको हुन्छ। यो चाहिँ हामीले यसलाई ड्रमलाई पोल्दैछौँ है। अब त्यसको लागि त्यो सँगसँगै अर्को हामीले यो काठ पनि तयार गरेका छौँ। यो काठ चाहिँ अलिकति तितो तरिकाले पारिएको हुन्छ, किनकि त्यो हिट हुँदै गइसकेपछि यहाँबाट छिर्न सकोस् हैन, छिर्न सकोस् अनि यसलाई दबाउन उचाल्नलाई सजिलो हुन्छ। त्यो भएर चाहिँ अलिकति तिखो तिखो पारिएको छ हैन। साइज मिल्छ कि मिल्दैन, अलिकति काठ ठुलो भए जस्तो छ। ओके, अब हामी ग्यास बालौँ। यो भागमा हिट धेरै हिट पनि यसले प्वाल पार्छ फेरि। यो हो।
अब तपाईँहरूलाई जानकारी गराउँछु। यो अघि हामीले तपाईँहरूलाई सुरुमा देखाउँदाखेरि त्यसले काम गरेन, हामी पनि नयाँ भएको हुनाले यसलाई नयाँ बनाएर ल्यायो यो खालको। त्यसपछि यसले अलिक सजिलो भयो, यो चाहिँ अलिकति सजिलो खालकै बनाउनु पर्ने रहेछ। अब पालो अर्को आएको छ यसको। यो यत्तिकै गर्नुभयो भने फेरि यो प्रविधि फ्लप हुँदो रहेछ। त्यो भएको हुनाले यसलाई यस्तो एउटा पाइप लिनुहोस्। यो 4 इन्ची पाइप हो। यो पाइपलाई म बिचबिचमा धेरै ठाउँमा प्वाल पार्छु है, प्वाल प्वाल हुन्छ अनि यसलाई बिचमा सेन्टर गरेर राख्नुपर्ने हुन्छ है। यो सेन्टरमा बिचमा राख्नको लागि बनाउने हो। पहिला म यसलाई प्वाल पार्छु। प्वाल पारिसकेपछि फेरि म तपाईँहरूलाई कसरी गर्ने भन्ने कुरो जोडिएको कुराहरू तपाईँहरूलाई जानकारी गराउँछु होइन। प्वाल गरेको छैन क्या, पाइपलाई प्वाल पार्यौँ र यसको सेन्टर गरेर भित्र राखिसकेका छौँ। अब यो सेन्टर गरिसकेपछि अब यसलाई क्याप लगाइन्छ र यसमा माटो भरिन्छ। म तपाईँहरूलाई सबै कुरा देखाउँछु। यो प्वाल यसरी पारिएको छ, चारतिर छ, यो एकतिर भयो, यो दुईतिर, तिनतिर, चारतिर प्वाल लाइनले पारिएको छ। यसको तल्लो भागमा गएर तलको पिच चाहिँ यसलाई टेका दिएको हुन्छ। हामीले इँटा राखेका छौँ, यो स्ट्यान्डमा राख्नुपर्ने हुन्छ, किनकि पछि यसमा भएको विकारहरू निकाल्नको लागि हामीलाई सजिलो हुन्छ। तलबाट स्ट्यान्ड छ, स्ट्यान्डबाट तल चाहिँ केही थाप्नु, भाँडाहरू थाप्न पनि सकिन्छ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। हेर्दै जानुहोस्। अब हामी यसलाई केही समयभित्रमा माटो भर्छौँ र भ्याएसम्म यसको बिरुवा पनि रोप्छौँ र बिरुवा रोपिसकेपछि कस्तो खालको उत्पादन हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेलाई यति भन्दै अब यसमा हाम्रो माटो भर्ने काम सुरु हुन्छ। लगभग हामीले यहाँ सकिसकेका छौँ। अब यसलाई यसको अन्तिम रूप, यसलाई चाहिँ अब माटो भरेर बिरुवाको काम हुन्छ। बिरुवा कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जानेछु। हामीले यो पनि प्वाल पार्यौँ, यसका खल्ती खल्तीहरू सबै ड्रमको पनि रेडी गरिसक्यौँ। अब प्वाल पारेर सेट पनि गरिसक्यौँ। यो सेट गरिसकेपछि अब यसमा हामी माटो भर्छौँ। माटो भरेर बिरुवा रोप्ने काम हुन्छ। बिरुवा रोपिसकेपछि कस्तो हुन्छ हेर्दै जानु होला, भिडियो हेर्न नछोड्नु होला। कसरी गर्ने, के गरी गर्ने भन्ने कुराहरू तपाईँहरूले पुरै जानकारी लिन सक्नुहुन्छ। तलपट्टि टेका पनि दिएका छौँ हामीले। यो टेका चाहिँ किनभने पछि यसबाट निस्किने विकार जुन हुन्छ त्यो तलबाट सफा गर्न सकियोस् भन्ने उद्देश्यले यो ठाउँ चाहिँ हामीले बनाएका छौँ। तल पाइप अलिकति देखिएको छ होइन, त्यो भएको हुनाले त्यसलाई चाहिँ पाइप देखियो भने पछि यसबाट झरेको फोहोरहरू बाहिर निकाल्न सकिन्छ। त्यही भएर हामीले त्यो तल राखेका यो टेका यति टेका भए पुग्छ भनेर हामीले त्यसलाई इँटाको टेका दिएर राखेका छौँ। अब हामी माटो भर्ने काम हुन्छ। माटो भरौँ भने त अब ओके, हेर्दै जानु होला। माटो भरिसकेपछि कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई हामी सेयर गर्दै जान्छौँ। तपाईँले पनि आफ्नो घरमा भएको ड्रमलाई यसरी प्रयोग गर्नुभयो भने उपयोगी हुन्छ। माटो भर्ने यो चाहिँ खोर्सानी हो है, जिरे खोर्सानी। ग्रिन टावर त बनाइ, तर भने जस्तो बिरुवाहरू नपाएको कारणले हाम्रो उद्देश्य पालुङ्गो, रायो साग, चम्सुर लगायतका धनियाँ लगाउने, तर अहिले बिउको अभावले गर्दाखेरि त्यसलाई पछि लगाउनेछौँ। अहिले हामीसँग जुन बिउहरू थियो, यो माथि देखिएको यो गोलभेडा हो, गोलभेडा रोपेका छौँ। फुललाई पनि यहीँ रोप्यौँ। ग्रिन टावर यस्तो भएको कम्प्लिट हुँदाखेरि तर बिउहरू नभएको कारणले गर्दाखेरि अहिले हामीले तपाईँहरूलाई साग सब्जी पनि यसमा फलाउन सकिन्छ भनेर तपाईँहरूको लागि देखाउनलाई मैले भिडियो बनाएको थिएँ। उपयोगी भयो कुराहरू जस्तो यो बिचमा पाइप किन राखिन्छ भन्ने कुराहरू, यो पाइपको तल्लो भागमा चाहिँ टाल्नुपर्ने हुन्छ। यसबाट रसाएर गएको केही पानीहरू पास हुने ठाउँ बनाइसकेको छ र यसमा गणेउला राख्नुपर्छ। हामी गणेउले मल भनेर पनि तपाईँहरू हामी चिन्छौँ। त्यो मल चाहिँ त्यही गणेउलाबाट यहीँ उत्पादन हुन्छ। र त्यो प्वाल चाहिँ तल खोलिसके पछाडि त्यो गणेउले मल गणेउला सहित तल फेरि झर्छ र त्यो मल हामीले यहीँ माथि छर्किन्छौँ है। त्यसको लागि यो पाइप राखिएको। यो बनाउँदाखेरि यो अनिवार्य जस्तै हो, यो बनाउनु पर्छ।